नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्री परिषद बैठक आज बस्दै संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। सरकारका नियमित काम कारबाहीको समेत समीक्षा। एमालेलाई राष्ट्रिय शक्ति बन्न नदिन भू राजनीतिक खेल सुरु भएको महासचिव पोखरेलको भनाई। प्रचण्डको घमण्ड सीमा नाघेपछि कंग्रेस एमाले गठबन्धन बनेको स्पष्ट। चितवनमा ट्राफिक जाँचका क्रममा युवकमाथि कुटपिट गर्ने प्रहरी निलम्बित। प्रहरीको आचरण र व्यवहारप्रति चौतर्फी आलोचना। प्रचार प्रसारको अभावमा मोरङको मिक्लाजुङ स्थित चुलीपोखरी र रचनी झरना ओझेलमा। झरनाको संरक्षणमा सरकारी सक्रियतापछि स्थानीय उत्साहित। र अन्डर 19 T20 महिला विश्वकप क्रिकेटमा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। सुपर सिक्समा पुग्न नेपाललाई जित अनिवार्य। प्राइम समाचार अब विस्तारमा। मन्त्री परिषद बैठक आज बस्दैछ। अपराह्न बस्ने बैठकमा संसदको हिउँदे अधिवेशन बोलाउने विषयमा छलफल हुनेछ। नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरूले संसदको अधिवेशन नबोलाए विशेष अधिवेशनका लागि पहल गर्ने तयारी गरेपछि सरकार अधिवेशन बोलाउने गृह कार्यमा जुटेको हो। सरकारका मन्त्रीहरूका अनुसार माघ तेस्रो साता संसदको अधिवेशन बोलाउने तयारी छ। अधिवेशन सुरु भएकै दिन सरकारले जारी गरेका अध्यादेश पेश गर्ने जनाएको छ। आजको बैठकमा सरकारका नियमित काम कारबाहीमाथि समेत छलफल हुनेछ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले नेतृत्वको विरुद्धको घेराबन्दी बलियो राष्ट्रिय शक्ति बन्न नदिने भू राजनीतिक द्वन्द्वको खेल भएको टिप्पणी गरेका छन्। आगामी चुनावमा निर्वाचन पूर्व कसैसित गठबन्धन नगर्ने उद्घोष गरेर नेकपा एमाले र नेपाली कंग्रेसले आम निर्वाचनलाई एजेन्डा केन्द्रित गर्ने संकल्प गरेपछि घेराबन्दी बढेको उनको भनाइ छ। नेपालका साना राजनीतिक दलहरू या त आफ्नो राजनीतिक कुण्ठाबाट ग्रस्त भएर उनीहरूका सहयोगी बन्न पुगेका छन् या त निराशा र कुण्ठाग्रस्त मनस्थितिमा सामाजिक अराजकताको वाहक बनिरहेका छन् र भन्दै उनले एमाले नेतृत्वमाथि हमला गर्नु यसैको आधार भएको बताएका छन्। यो प्रवृत्ति हरेक हिसाबले जनता, राष्ट्र र समाजवादको यात्राका लागि घातक भएको उनको भनाइ छ। चुनावपछि जसको बहुमत आउँछ उसले 3 वर्ष सहज नेतृत्व गर्ने अवस्था निर्माण गर्नुपर्ने उल्लेख गर्दै उनले कसैको बहुमत नआएको अवस्थामा पनि प्रमुख दललाई सरकारको नेतृत्व दिन तयार हुनुपर्ने बताए। प्रचण्डले कहिले कंग्रेस कहिले एमालेलाई घुर्क्याएर 32 सिट भनेको चान्चुने सिट होइन, यो त म्याजिकल नम्बर हो भन्दै शासन गर्न खोजेपछि अहिलेको अवस्था आएको उनले प्रश्न पारेका छन्। कोशी र कर्णाली प्रदेशको हिउँदे अधिवेशन आजदेखि सुरु भएको छ। कोशी प्रदेशसभाको छैठौं तथा हिउँदे अधिवेशन आजदेखि सुरु भएको हो। गत असोज 4 गते पाँचौं अधिवेशन अन्त्य भएकोमा 4 महिनापछि हिउँदे अधिवेशन आज आह्वान गरिएको हो। अधिवेशनको पहिलो दिन आज प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र वाचन गर्ने र प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले मन्तव्य राख्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। यसैबीच कर्णाली प्रदेशको हिउँदे अधिवेशनको पहिलो बैठक पनि सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफू कमजोर भएर पार्टी एकताको प्रस्ताव नराखेको प्रतिक्रिया दिएका छन्। आज बिहान सामाजिक सञ्जालमा लेखेर उनले पार्टी चलाउनै नसकेर एकताको प्रस्ताव नराखेको स्पष्टीकरण दिएका हुन्। थापाले राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्ने अहिले सर्वाधिक अनुकूल परिस्थिति भएका कारण आफूले एकताको प्रस्ताव राखेको तर्क गरेका छन्। सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दिन सके भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त पार्न सकिने उनको भनाइ छ। गत पुस 27 गते पृथ्वी जयन्तीका अवसरमा पार्टीले गरेको चियापान कार्यक्रममा थापाले समान विचारधारा भएकाहरूसँग एकता र सहकार्यको प्रयास गर्ने बताएका थिए। मुलुकमा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने आफ्नो लक्ष्य रहेको उनको भनाइ थियो। यससँगै आफू कमजोर भएकाले एकताको प्रस्ताव राखेको चर्चा भएसँगै थापाले आज सामाजिक सञ्जालमा लेखेर स्पष्टीकरण दिएका हुन्। 2078 मङ्सिरमा भएको महाधिवेशनमा अध्यक्षमा पराजित भएसँगै थापाले माघमा राप्रपा छाडेका थिए। फागुन 7मा राप्रपा नेपाल बिउत्याएर उनी अध्यक्ष बनेका थिए।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चितवनमा युवक कुट्ने प्रहरी निलम्बित भएका छन्। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा युवकलाई लात्ती हान्ने प्रहरी निलम्बित भएका हुन्। ती प्रहरीले युवकलाई लात्ती हान्दै लडाएको र लडेर पनि पुनः कुट्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियो भाइरल भए लगतै चितवन प्रहरीले यस विषयमा डीएसपी ज्ञानकुमार महतोको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सोही समितिको छानबिन अनुसार कुटपिट गर्ने प्रहरीलाई निलम्बन गरी थप कारवाही प्रक्रिया अघि बढाइएको हो। भाइरल भिडियोमा ती कुट्ने प्रहरीले पावर देखाएको, फोन गरेको भनेको सुनिन्छ। प्रहरीले भने यो घटना भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचका क्रममा भएको जनाएको छ। कास्की यातायात कार्यालयले प्रविधि मैत्री सेवा सुरु गरेपछि सेवाग्राहीलाई सहज भएको छ। अनलाइन सेवामा आधारित प्रविधि जडान भएसँगै सेवाग्राहीले घन्टौं लाइनमा बस्नुपर्ने बाध्यता अन्त्य भएको छ। प्रविधिको प्रयोगले यातायात व्यवस्था कार्यालय कास्कीमा भएका सम्पूर्ण विवरणलाई अध्यावधिक गर्न सहज भएको छ भने भिडभाड हुने कार्यालयमा सेवाग्राहीको चाप घटेको छ। ब्लू बुक नवीकरण लगायत कार्यालयबाट पाउने सेवा लिनका लागि घन्टौं कुर्नुपर्ने समस्या मुक्त भएको छ। यातायात व्यवस्था कार्यालयमा कर तिर्ने प्रणालीलाई सहज बनाउन सफ्टवेयर ट्रान्सफर म्यानेजमेन्ट सिस्टम लागू गरिएको कार्यालयले जनाएको छ।
सेवाग्राहीलाई हामीले एक दुईवटा हामीलाई अप्ठ्यारा छन्, ती अप्ठ्याराहरू चाहिँ के छ भनेदेखि नवीकरण गर्ने अप्ठ्याराहरू छन् है। केही केही चाहिँ अब हाम्रो जो छानबिनमा परेको भएर त्यसलाई चाहिँ हामीले नवीकरण गर्न सक्ने अवस्था छैन एउटा, होइन, त्यसलाई विभागले नै रोकिदिएको अवस्था छ। कुनै कुनै चाहिँ अब हाम्रो रेकर्डमा नभएका तर स्मार्ट कार्डमा भएका लेखेर आएकाहरूलाई चाहिँ हामीले छानबिन गर्छौँ, तिनलाई हेर्छौँ, दिन मिल्ने नमिल्ने चाहिँ गर्छौँ। त्यसले केही अप्ठ्यारो चाहिँ त्यसले पारेको छ।
प्रविधिको प्रयोगले कार्यालयमा हुने सवारी साधनका हरेक रेकर्डहरू डिजिटलाइजेसन गरिएको छ, जसका कारण काम कारबाहीमा सहजता आएको छ। तर अनलाइन प्रणालीको बारेमा सचेतना नहुँदा समस्या भोग्नु परेको सेवाग्राहीले गुनासो गरेका छन्।
अहिले म बाहिर जाँदैछु, बाहिर जानको लागि स्मार्ट लाइसेन्सको लागि मैले फर्म भर्नुपर्छ अरे। फर्म भरेपछि अलग्गै चार्ज लाग्छ, 7,000 5,000 कति लाग्छ अलग चार्ज। जब मैले रिन्यू गर्ने बेलामा नै तिरिसकेँ त अब फेरि त्यो स्मार्ट लाइसेन्सको लागि अलग फर्म भरेर अलग्गै चार्ज किन तिर्न पर्ने, यो राजस्व किन तिर्न पर्ने सरकारलाई? म त्यहाँ गएपछि म बाहिर जाँदैछु भनेर मैले भन्न साथ त मेरो लाइसेन्स आउनुपर्ने, अलग चार्ज किन लाग्छ? र लाइसेन्स निकाल्न आउँदाखेरि पास भएको कैयौँ महिना गुज्रिसकेको हुन्छ र पनि अझ लाइसेन्स आउँदैन।
गण्डकी प्रदेशमा रहेका यातायात व्यवस्था कार्यालय मध्ये कास्कीको यातायात कार्यालय सबैभन्दा बढी सवारी दर्ता गर्ने कार्यालय हो। कास्की यातायात कार्यालयमा करिब 4 लाख सवारी साधन दर्ता भएका छन्। मोरङको मिक्लाजुङ स्थित चुलीपोखरी र रचनी झरना संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। कोशी प्रदेशको राजधानी विराटनगरदेखि उत्तर पूर्वमा रहेको पर्यटकीय सम्भावना बोकेको झरना ओझेलमा पर्दा स्थानीय सरकारले आम्दानी समेत गुमाएको छ। ढिलै भए पनि स्थानीयको सक्रियतामा सरकारले संरक्षण थालेपछि त्यस क्षेत्रका बासिन्दा उत्साहित भएका छन्।
मोरङ र इलाम जिल्लाको सिमानामा पर्ने सुनसरी खोलाको किनारमा रहेको डब्लु आकारको ठूलो चट्टानको शिरमा झण्डै 2 बिघा क्षेत्रमा फैलिएको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको चुली पोखरी छ। घना जंगलले ढाकेको चुली पोखरी पर्यटनको सम्भावना बोकेको क्षेत्र भए पनि पोखरीको प्रचार प्रसार र प्रवर्धनको प्रयासमा ढिलासुस्ती हुँदा उक्त क्षेत्र ओझेलमा परेको हो। ओझेलमा परेको पर्यटकीय क्षेत्रको विकास र आवश्यक पूर्वाधार निर्माणका लागि स्थानीय तह तथा स्थानीय जनप्रतिनिधिहरूले पोखरीको विकास, संरक्षण र प्रवर्धनका साथै प्रचार प्रसारमा जोड दिएका छन्।
बाटो अलिकति कठिनाइ भए पनि यो यहाँ आएपछि एकदमै मनोरञ्जन लिने एउटा उपयुक्त ठाउँ पनि छन् र यसलाई हामीले विशेष गरी अब यो झरनालाई प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ आज हामी गाउँपालिका अध्यक्षज्यू लगायत 6 नम्बरको वडा अध्यक्षज्यू, म स्वास्थ्य शाखा प्रमुख लगायत सम्पूर्ण टिम हामी यो झरनाको अवलोकन गर्न आएका छौँ।
सडक, विद्युत र खानेपानीको अभावमा चुलीपोखरी क्षेत्रमा बसोबास गर्ने करिब 35 घर दूरीका स्थानीयहरू पोखरीको संरक्षण तथा प्रवर्धनका लागि स्थानीय सरकारले पहल थालेपछि त्यस क्षेत्रका बासिन्दा खुसी भएका छन्।
ओझेलमै परेको हो, किनभने यो विगत केही वर्ष अगाडि मात्र यो बेतिनी एउटा सानो पोखरीदेखि आएर एउटा बेतिनी बस्ती आउँछ। बेतिनी बस्तीबाट करिब आधी घन्टाको ओह्रालो हिँडाइपछि चाहिँ आउने झरना हो यो।
विगत केही वर्ष अगाडि पैदल यात्रीको लागि केही प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट सायद यही बगरसम्म नै बाटो चाहिँ खनेका थियौँ, तर त्यो वर्षाको समय अलिक भएको कारणले गर्दाखेरि त्यो उपयुक्त हुन सकेन।
यो रचनी झरना चाहिँ अत्यन्त सुन्दर, लावा खोलाको चट्ट झरेर चाहिँ लावा खोलामा मिसिने भएको र हाम्रो बाटो चाहिँ तपाईँको यो चुली पोखरी हुँदै चाहिँ लगभग 0.75 घन्टामा ठ्याक्कै ओह्रालो झरेपछि त्यहाँ पुगिने अवस्था रहेछ। अति सुन्दर, राम्रो, मलाई चाहिँ मन पर्यो।
प्राकृतिक वातावरणमा रमाउने पारखीहरूको मनै आनन्दित पार्ने चुली पोखरीसँगै केही क्षणको ट्रेकिङ यात्रामा पुगिने अर्को स्थान हो रचनी झरना। उक्त झरनामा बाह्रै महिना पानी बगिरहन्छ। झरनाको शीतलतासँगै रमाउने पारखीहरूको अर्को गन्तव्यका रूपमा लिन सकिन्छ। घुम्न जानेहरू प्राकृतिक वातावरणसँगै आनन्दित हुने गरेका छन्।
यो हाइवेबाट सबैभन्दा नजिक जम्मा 24 किलोमिटरमा चुरी क्षेत्रमा रहेको यो पोखरी चाहिँ नेपालकै यो मलाई लाग्छ पहिलो हो। यति नजिकै अरू कुनै पनि पोखरीहरू छैनन् र यसको मुनिपट्टि हामी देख्न सक्छौँ डब्लु हिल छ र यहाँ चाहिँ बाह्रै महिना पर्यटकहरू आउने पर्यटकीय क्षेत्र हो। अब धेरै हदसम्म बाटोको समस्याको कारणले गर्दा पनि अहिले समस्या भइरहेको छ, तर बाटोलाई बजेट परेर अहिले बन्न सुरु गरेको छ। अबको 2 वर्षभित्र राम्ररी गाडीमा आउन सक्ने वातावरण हुने कुरा चाहिँ म यहाँ जानकारी गराउँछु।
उत्तरी मोरङको दुर्गम क्षेत्र भनेर चिनिने मिक्लाजुङ गाउँपालिका 2 मा रहेको चुली पोखरी र रचनी झरना प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पर्यटकीय क्षेत्र हुन्। दुवै क्षेत्रहरूको विकास र प्रवर्धनमा स्थानीय तहले नयाँ योजनासहित बजेटको सुनिश्चितताका लागि कार्ययोजना बनाएर लागि पर्ने मिक्लाजुङ गाउँपालिकाले जनाएको छ।
जुन यो 1 नम्बर वार्डलाई चाहिँ 1 नम्बर 2 नम्बर हैन हाम्रो विभिन्न पर्यटक क्षेत्रहरू छन्, जस्तै अब रजनी झरना मात्रै नभएर अर्को जस्तै 1 नम्बर वार्डकै लेमलेमा झरना, अरू नमस्ते झरना, लाउखोलाबाट हुने झरनाहरू, विभिन्न झरनाहरू हैन को खोजी कार्य र त्यसलाई पुनः संरचना गरेर कसरी त्यहाँ सडकहरू पुर्याउन सकिन्छ र त्यसलाई चाहिँ विकासको एउटा पर्यटनको मूल रूप दिन कसरी सकिन्छ भन्ने अहिले प्रत्यक्ष रूपमा आफै नै लागेर खोजी गरेर त्यसलाई चाहिँ कसरी गर्ने, आउँदो बजेटलाई त्यसलाई समाधान गरेर जाने भनेर चाहिँ म अगाडि बढिरहेको छु।
मिक्लाजुङका कतिपय पर्यटकीय क्षेत्र अधिकांश आन्तरिक पर्यटकको रोजाइमा पर्दै आएका छन्, तर चुली पोखरी र रचनी झरना दुई स्थानमा पुग्न भने सहजता नहुँदा वर्षौंदेखि ओझेलमा परेका छन्। विशेष गरी यी दुई क्षेत्र पर्यटनसँग सम्बन्धित भएकाले यस्ता क्षेत्रहरूलाई स्थानीय सरकारले संरक्षण गरी आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रमुख गन्तव्यका रूपमा विकास गरी आयस्रोतको आधारशिला बनाउन जरुरी छ। प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आज व्हाइट हाउसमा पदभार ग्रहण गर्दैछन्। आज 78 वर्षीय ट्रम्पले अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा कार्यभार सम्हाल्दैछन्। व्हाइट हाउस प्रवेश अघि राष्ट्रपति ट्रम्प बिहान सेन्ट्रल जोन्स चर्चमा प्रार्थना सभामा सहभागी भएका छन्। आज राष्ट्रपति जो बाइडन र नवनिर्वाचित राष्ट्रपति ट्रम्प बीच भेटघाट गरी सत्ता हस्तान्तरण हुनेछ। यसपछि ट्रम्पले व्हाइट हाउस नजिकैको पेन्सिल्भेनिया एभेन्यूमा आयोजना हुने सैनिक कवाज र परेड अवलोकन गर्नेछन्। पदभार ग्रहणकै दिन ट्रम्पले केही नियुक्ति र 100 भन्दा बढी कार्यकारी आदेशमा हस्ताक्षर गर्ने तयारी गरेको the economic टाइम्सले जनाएको छ। यी कार्यकारी आदेशहरू मुख्यतः ट्रम्पको चुनावी प्रतिबद्धतासँग सम्बन्धित हुनेछन्। एनबीसी न्युजसँगको एक अन्तर्वार्तामा ट्रम्पले पहिलो दिनमै रेकर्ड तोड्ने गरी धेरै संख्यामा कार्यकारी आदेशहरूमा हस्ताक्षर गर्ने योजना सुनाएका छन्। गाजामा बन्धक 3 इजरायलीलाई रिहा गरेको बदलामा इजरायलले 90 प्यालेस्टिनी कैदीलाई रिहा गरेको छ। इजरायली कारागार सेवाले इजरायल र हमास बीचको बहुप्रतीक्षित युद्ध विराम सम्झौताको पहिलो चरण अन्तर्गत 90 प्यालेस्टिनी कैदीलाई रिहा गरिएको जनाएको हो। त्यसअघि हमासले 3 बन्धकलाई सेनालाई बुझाउनुभन्दा पहिलो गाजामा उपस्थित रेड क्रसलाई सुम्पिएको थियो। तिनैजना इजरायली क्षेत्रमा पुगेको इजरायली अधिकारीहरूले पुष्टि गरेका छन्। करिब 12 घण्टा सेवा बन्द गरेपछि टिकटकले अमेरिकामा आफ्नो सेवा पुनः सुरु गरेको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले एपलाई बचाउन कदम चाल्ने आश्वासन दिएपछि कम्पनीले यो निर्णय लिएको हो।
टिकटकले आफ्नो प्रयोगकर्ताहरूलाई पुनः स्वागत गर्दै धैर्यका लागि धन्यवाद दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयासका कारण टिकटक अमेरिकामा फर्किएको स्पष्ट पारिएको छ। अमेरिकामा टिकटकलाई प्रतिबन्ध गर्ने नयाँ कानुन लागू भएपछि एप्पल र गुगल प्ले स्टोरमा पनि उपलब्ध थिएन। ट्रम्पले शपथ ग्रहण समारोहपछि आफूले टिकटकलाई प्रतिबन्ध गर्ने कानुन लागू गर्न ढिलाइ गर्ने कार्यकारी आदेश जारी गर्ने प्रतिबद्धता जनाएका थिए। यसको केही घण्टापछि कम्पनीले अमेरिकामा सेवा पुनः सञ्चालनमा ल्याएको थियो। अमेरिकामा टिकटकमा 17 करोड प्रयोगकर्ता रहेका छन्। अब खेलकुद समाचार। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आजबाट जय नेपाल कप T20 cricket प्रतियोगिता सुरु भएको छ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, कंग्रेस नेता शशाङ्क कोइराला, एनपी साउद लगायतका नेताहरूले एक समारोहका बीच प्रतियोगिताको उद्घाटन गरे। प्रतियोगितामा नेपाल, भारत र बंगलादेशका गरी 8 विश्वविद्यालय सहभागी छन्। प्रतियोगितामा नेपालबाट त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र मध्य पश्चिम विश्वविद्यालय, त्यस्तै भारतबाट दिल्ली विश्वविद्यालय, लखनऊ युनिभर्सिटी, BRA विश्वविद्यालय र बंगलादेशबाट ढाका युनिभर्सिटीको सहभागिता छ। प्रतियोगिताको विजेता टोलीले 15 लाख र उपविजेताले 10 लाख नगद पुरस्कार पाउनेछन्। 9 दिनसम्म चल्ने उक्त प्रतियोगितामा 15वटा खेल हुनेछन्। खेलका सबै खेलहरू प्राइम टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुनेछन्। ICC under 19 T20 महिला विश्वकप क्रिकेट प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। विश्वकपमा डेब्यू गरेको नेपाल पहिलो खेलमा बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपालले दिएको 53 रनको विजयी लक्ष्य बंगलादेशले 13.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको थियो। प्रतियोगिताको समूह डीमा रहेको नेपाललाई सुपर 6मा पुग्न कम्तीमा एउटा खेल जित्नुपर्छ। समूहमा नेपालसँगै बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलिया छन्। आजै हुने सोही समूहको पहिलो खेलमा अस्ट्रेलिया र बंगलादेश भिड्नेछन्। नेपालमा पहिलो पटक कबड्डीको फ्रेन्चाइज लिग भइरहेको छ। भारतको फ्रेन्चाइज प्रो कबड्डी लिगपछि नेपालमा पनि कबड्डी लिगको आयोजना हुनुले नेपालमा कबड्डी खेलको विकासका साथै अन्तर्राष्ट्रिय स्तरमा पनि सफलताका लागि कोसे ढुङ्गा साबित हुने आशा गरिएको छ।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा शुक्रबारबाट सुरु भएको नेपाल कबड्डी लिग एनकेएलमा देशभरबाट 6 फ्रेन्चाइज टिम सहभागी छन्। एनकेएलमा Biratnagar Bandits, Janakpur Knights, Kathmandu Mavericks, Pokhara Lakers, Himalayan Raiders र धनगढी वाइल्ड क्याट्सले उपाधिका लागि प्रतिस्पर्धा गरिरहेका छन्। नेपालमा फुटबल, क्रिकेट, भलिबल खेलका जति फ्यान क्रेज छ त्यति कबड्डीको भने छैन। राखेपको कभर हलमा दैनिक रूपमा भिआइपी साधारण गरी दैनिक करिब 400 को हाराहारीमा दर्शकको उपस्थिति रहने गरेको छ। एनकेएलले नेपालमा कबड्डी खेलको फ्यान क्रेज बढाउन पनि सहयोग पुग्ने आशा गरिएको छ।
अब यो लिगको अवधारणामा जानुपर्छ, नभए खेल चाहिँ कुनै पनि खेल चाहिँ विकास हुन सक्दैन। हरेक खेल चाहिँ लिगको अवधारणामा जानुपर्छ र त्यही अनुसार हामीले लगभग 1.5 वर्षदेखि यो मेहनत गरिरहेछौँ र हामी एस्टोनिकसँग 10 वर्षको सम्झौता गरेका छौँ नेपालमा पुरुष कबड्डी लिग गर्ने भनेर। चाहिँ धेरै पक्ष जोडिया छ अहिले। तपाईँ आर्थिक हिसाबले जुन यसको ब्रोडकास्टिङदेखि लिएर यसको यो होटल बिजनेसदेखि लिएर हरेक कुरा चाहिँ यो लाखौँ लाख रुपियाँमा भइरहेको छ। त्यसकारण यो कबड्डीले या यो यस्तो फ्रेन्चाइजले तपाईँलाई यो कबड्डीमा यो देशको के अरे आर्थिक रूपमा पनि एउटा राम्रो सन्देश गइरहेको छ।
भारतको फ्रेन्चाइज प्रो कबड्डी लिगपछि नेपाल कबड्डी लिगलाई विश्वकै दोस्रो फ्रेन्चाइजका रूपमा लिइएको छ। नेपाल कबड्डी लिगको आयोजनाले नेपाली कबड्डीलाई विश्व स्तरसम्म चिनाउन सक्नेमा र खेलाडीले पनि अन्तर्राष्ट्रिय प्लेटफर्म पाउन सक्ने भारतको प्रो कबड्डी लिगका टेक्निकल डिरेक्टर तथा एनकेएलमा पनि टेक्निकल डिरेक्टरको रूपमा भूमिका निर्वाह गरिरहेका ई प्रसाद रावको विश्वास छ।
It is a big learning for Nepal Kabaddi. Nepal is already doing very good in Kabaddi. The Nepal women team has won the gold medal. And after introduction of this league, the Nepal players will watch top performers in this league, as well as they get an opportunity to go for further leagues. Nepal one boy is playing for Haryana Steelers. Maybe after this league, many more boys may go into the Pro Kabaddi League and they may earn big money. Not only money, the fame, name.
नेपाल कबड्डी लिगको टिकट दर साधारणतर्फ 300 निर्धारण गरिएको छ। शनिबार राखेप कबड हलमा 700को हाराहारीमा दर्शक रहेको कबड्डी संघले जनाएको छ। नेपालमा पहिलो पटक कबड्डी लिग हुनुले दर्शकमा पनि छुट्टै उत्साह र रोमाञ्चकता थपेको छ।
सोचेको भन्दा धेरै रमाइलो लागिरहेछ। सानो बेला अब बच्चामा खेलिएको थियो कबड्डीहरू, अब अहिले एउटा नेसनल लेभलमा देख्दाखेरि धेरै खुसी लागिरहेछ। म खास गरी अब I'm here to enjoy the match होइन, मेरो साथीहरू नै छन् यहाँ अर्गनाइजिङ टिममा नै, अनि म आफ्नो साथीहरूलाई सपोर्ट गर्नुको साथसाथै यो म्याचको रमाइलो लिन आएको आज।
हजुर, आज कबड्डी लिग हेर्न आएको। हामी चाहिँ अब धनगढीको सपोर्टमा छौँ के अरे, खुसी लागिरहेछ, जे होस् प्रत्यक्ष हेर्दा रमाइलो भइरहेछ। हजुर, राम्रो भइरहेछ।
कबड्डीको रेड गरेको, डिफेन्स गरेको यस्तो सबैले खेल्न पाए जस्तो भनेर राम्रो लाग्छ। यो लाइटनिङ क्यामेराहरू यस्तो कबड्डी भनेको यस्तो राम्रो लागिरहेछ।
लिगमा सहभागिता जनाएका मार्की खेलाडीले 1 लाख र ग्रेड अनुसारका खेलाडीले 75,000 50,000 पाएका छन्। एनकेएलको पहिलो संस्करणमा 66 नेपाली सहित थाइल्याण्ड र बंगलादेशको समान 6, केन्या र श्रीलङ्काको समान 3 गरी कुल 18 विदेशी खेलाडी रहेका छन्। विदेशी खेलाडीलाई $1,000 सम्झौता गरिएको आयोजकले जनाएको छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषद बैठक आज बस्दै संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी, सरकारका नियमित काम कारबाहीको समेत समीक्षा। एमालेलाई राष्ट्रिय शक्ति बन्न नदिन भू राजनीतिक खेल सुरु भएको महासचिव पोखरेलको भनाई। प्रचण्डको घमण्ड सीमा नाघेपछि कंग्रेस एमाले गठबन्धन बनेको स्पष्ट। चितवनमा ट्राफिक जाँचका क्रममा युवकमाथि कुटपिट गर्ने प्रहरी निलम्बित। प्रहरीको आचरण र व्यवहारप्रति चौतर्फी आलोचना। प्रचार प्रसारको अभावमा मोरङको मिक्लाजुङ स्थित चुलीपोखरी र रचनी झरना ओझेलमा। झरनाको संरक्षणमा सरकारी सक्रियतापछि स्थानीय उत्साही। र अन्डर 19 T20 महिला विश्वकप क्रिकेटमा नेपाल र स्कटल्यान्ड बीच खेल जारी। सुपर सिक्समा पुग्न नेपाललाई जित अनिवार्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।